फ्राइडे रिलिज अन्तर्गत माघ 21 गते शुक्रबारबाट चलचित्र परिणाम र राम जाने प्रदर्शनमा आउने भएका छन्। कुरा सुरु चलचित्र राम जानेबाट गरौँ। चलचित्र राम जाने पुराना अभिनेता दिनेश शर्माले निर्माण गरेको चलचित्र हो। दिनेश पछिल्लो समय चलचित्रहरूमा नेगेटिभ भूमिका र केही सानातिना भूमिकाहरूमा मात्रै देखिँदै आएका थिए, तर राम जानेमा भने दिनेशकै मुख्य भूमिका रहेको छ। दिनेशका अलावा चलचित्रमा रोहित रुम्बा लगायतका थुप्रै कलाकारहरूको समेत अभिनय रहेको छ। चलचित्रका निर्देशक भने जनक खकुरेल हुन् र चलचित्रमा सङ्गीत विनोद खम्बुको रहेको छ। यस्तै माघ 21 गतेबाटै प्रदर्शनमा आउने चलचित्र हो परिणाम। चलचित्र परिणाम नारी प्रधान चलचित्र हो, जहाँ सारिका घिमिरे र झरना रिसाल हिरोइनका रूपमा देखिएका छन्। चलचित्रको प्रोमो हेर्दा चलचित्रमा सारिका एक्सन लेडीका रूपमा समेत देखिएकी छन्।
पावरफुल लेडी होइन, अनि अलिकति रिभेन्ज लिने टाइपको, अनि अब गल्ती गर्ने मान्छेहरूलाई यत्तिकै छोड्नु हुँदैन, सजाय दिनुपर्छ भन्ने थिम बोकेको क्यारेक्टर मैले गरेको छु होइन। जहाँसम्म लाग्छ होइन, अब दर्शकहरूको आफ्नो आफ्नो हेराइ हो होइन, मैले कस्तो क्यारेक्टर गरेको छु त्यो क्यारेक्टरमा मैले न्याय गरेको छु कि छैन भन्ने कुरा दर्शकले भन्ने कुरा हो।
त्यसो त चलचित्रमा नायक मुकेश ढकाल पनि छन्, जो यतिखेर अमेरिकामा बस्दै आइरहेका छन्। मुकेश नेपालमा नहुँदा चलचित्रको प्रचार प्रसारमा कहीँ न कहीँ समस्या पर्ने गरेको चलचित्रका निर्देशक हरि पराजुली बताउँछन्।
फरक त अब केही मात्रामा परेछ, प्रमोसनमा हिँड्नुपर्ने यताउता, अब मुकेशजी अमेरिकामा हुनुहुन्छ, फरक त अब सुटिङ पिरियडदेखि नै परिरहेछ, त्यही हो।
जे होस्, चलचित्र पूर्ण रूपमा मसालेदार चलचित्र भएको निर्माण पक्षको दाबी रहेको छ, तर चलचित्र भने कस्तो चल्ने हो त्यो भने माघ 21 पछि नै थाहा हुनेछ। तपाईहरू यतिखेर युट्युब च्यानल मिजल पिक्चर्सको साथमा हुनुहुन्छ।